नमस्कार। आज दार्जिलिङ टाउन कमिटी गोर्खा जनशक्ति फ्रन्टद्वारा म स्वयं महासचिव र यहाँ मसँग हुनुहुन्छ हाम्रो टाउन कमिटी अध्यक्ष सञ्जीव मोतीज्यू र हामी आज तपाईँहरूलाई मिडियाद्वारा यो भन्न चाहेको, धन्यवाद दिन चाहिरहेका छौँ कि पश्चिम बङ्गाल सरकारले आज जुन चाहिँ नोटिफिकेसन एउटा भ्रष्टाचारको विरुद्ध निकाल्नुभयो है, त्यसको लागि हामी एकदमै स्वागत गर्दछौँ उहाँहरूलाई। हामी सदैव नै गोर्खा जनशक्ति फ्रन्ट भ्रष्टाचारको निम्ति अघि बढिरहेका थियौँ र त्यसमा अझै थैथाप गर्नुको लागि उहाँहरूले जुन चाहिँ आज नोटिफिकेसन निकाल्नुभयो, त्यसको लागि हामी एकदमै उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र अरू केही हामी हाम्रा सञ्जीव मोतीज्यू अध्यक्ष उहाँले बोल्नुहुनेछ।
र विशेष आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट दार्जिलिङ टाउन कमिटीको तर्फबाट हालैमा आज जुन एउटा अधिसूचना भ्रष्टाचार विरुद्ध जुन पश्चिम बङ्गाल सरकारले निकाल्नु भएको छ, त्यसमा हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हार्दिक स्वागत जनाउँदछौँ। र इन्डियन जनशक्ति फ्रन्टले धेरै वर्षदेखि नै यो भ्रष्टाचारको मुहिममा हामी लागिपरेका थियौँ। र आज जुन प्रकारले पश्चिम बङ्गालमा सरकारको परिवर्तन भएपछि जुन यो अहिले पहाडमा मात्र नभएर पश्चिम बङ्गालभरि नै जुन प्रचुर मात्रामा जुन भ्रष्टाचार भएको थियो, त्यसमाथि अनुसन्धान गर्न जुन चाहिँ एउटा उच्च स्तरीय जुन अनुसन्धान आयोग निर्माण गरेका छन्, त्यसको निम्ति हामी पश्चिम बङ्गाल सरकारलाई धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै उहाँलाई हामी एउटा कुरो बताउन चाहन्छौँ कि यो आयोगले जाँच गर्दा कुनै प्रकारको कसैलाई पनि काखी चेप्ने, कसैलाई पर कसैलाई वर गर्ने काम नगरिदियोस्। निष्पक्ष रूपमा यसको जाँच गरेको हुनुपर्छ। चाहे त्यो उच्च अधिकारी नै किन नहोस्, चाहे त्यो कुनै राजनेता नै किन नहोस्, चाहे त्यो कुनै सरकारी नोकरीमा काम गर्ने कुनै त्यहाँको अधिकारी नै किन नहोस्, कसैलाई पनि छोडेको हुनु हुँदैन भन्न चाहन्छौँ हामी। र फेरि पनि हामी दार्जिलिङ टाउन कमिटीको पक्षबाट जुन अधिसूचना पश्चिम बङ्गालले जारी गर्नुभएको छ, त्यसको हामी स्वागत गर्दछौँ। र आउने दिनमा यो समितिले, यो आयोगले कुन प्रकारले काम गरेको हुन्छ, त्यसमाथि पनि हामीले निगरानी राखेका हुन्छौँ। कारण उहाँले जुन आयोग गठन गर्नुभएको छ, हामीलाई लाग्छ यस आयोगले निष्पक्ष रूपमा नै सायद यसको जाँच गर्नुहुन्छ होला भन्ने हामी आशावादी पनि छौँ। र आउने दिनमा जुन प्रकारको कार्यहरू हुँदै जान्छ, फेरि पनि हामी आएर यसरी नै तपाईँहरूलाई सानो हाम्रो सन्देश दिनेछौँ भनेर आजको यो हाम्रो भनाइ यहीँ नै राख्दछौँ। धन्यवाद।